काठमाडौँको एउटा डिपार्टमेन्ट स्टोरमा 3000 रुपियाँको एउटा जुस देखेँ मैले हजुर। एउटा 3 दिन अगाडिको, 3-4 दिन अगाडिको कुरा हो यो। काठमाडौँको एउटा डिपार्टमेन्ट स्टोरमा 3000 रुपियाँको एउटा जुस देखेँ मैले हजुर है। 3000 रुपियाँको जुस होइन, अब यो म डिटेलमा नभनौँ होइन, जुस चाहिँ लगभग 3000 जतिको थियो, 2000 3000, 2000भन्दा माथि नै थियो, 3000सम्म छोयो कि जस्तो लाग्छ मलाई, सानो बोतलको जुस। नेपाली है फेरि, यो कुनै विदेशी कुनै अरू देशबाट अन्यथा कुनै त्यसरी नलिनु होला, नेपाली नै होइन। हेरेँ मैले, अब मेरो त औकात थिएन हजुर होइन, मैले हेरेँ, तर अब यसको पनि डिमान्ड भएर त कसैले बनाइरहेछ त यो होइन, केही स्पेसिफिक कुराको थियो, केही स्पेसिफिक बेरीको थियो त्यो जुस होइन। सो डिमान्ड भएर त कसैले बनायो होला नि, यतिकै त त्यहाँ 3000 रुपियाँको जुस त राखेन होला।
यो चाहिँ इन्ट्रेस्टिङ, नयाँ प्रडक्ट टेस्ट गर्नलाई चाहिँ दुईवटा हुन्छ, एउटा रिस्क मेरो क्यापासिटी कति छ, किनकि त्यो अनुसार बियर गर्न सक्छु भनेर नयाँ चलिहाल्यो भने चलिहाल्यो, चलेन भने ठिकै छ भन्ने हिसाबले इन्भेस्टमेन्ट चाहिँ ठिकै हो होइन। अब त्यो स्थापित प्रडक्ट त होइन पक्कै पनि, त्यति महँगो हुने भनेको त पक्का नयाँ केही एउटा एलिमेन्ट दिएर गरेको हुन्छ।
हो।
अब हामी सेन्टिमेन्टल बायर्सहरू पनि छौँ कि, जस्तो डेभलपमेन्ट एजेन्सी गभर्मेन्टले काहीँ एउटा सानो उद्योग बन्छ गाउँमा, त्योबाट उत्पादन भएको चिज ल साथीले उसले खान्छ उसले खान्छ खाइदिउँ भन्ने हुन्छ कि, तर रियल तपाईँको सस्टेनेबल बायर्स भनेको लङ टर्म बायरहरू होइन कि, उनीहरू चाहिँ सेन्टिमेन्टल इमोसनल, अब हामी गाउँमा बनेको चिज छ ल एक खालको हो, जुम्लाकै स्याउ हो, जसरी पनि किन्दैन भन्ने खालको पनि हुन्छ होइन। त्यसको ट्रेसेबिलिटी कहाँबाट साँच्चै आएको छ, त्यसको ड्युरेबिलिटी, मार्केटको कम्पिटिसन, यो सबै डेफिनेटली पहिला स्थापित गर्नको लागि धेरै खालको इनिसिएटिभहरू चाहिन्छ, पेनिट्रेट गर्नुपर्छ मार्केटमा। तर त्यस्तो खालको सेन्टिमेन्टलले चाहिँ त्यो दिगो त भएन नि त। अब हाम्रो प्रडक्ट आउने पछि के हुन्छ, योभन्दा त बरु अर्कै ठिक छ भन्ने हुन्छ होइन। अनि त्यसले चाहिँ अब अल्टिमेट अब राम्रो रेस्पोन्स गरिदिएको भएर उत्पादन गर्ने अथवा उद्यमी चाहिँ होसिन्छ, इन्भेस्टमेन्ट बढाउँछ, अनि मार्केटले त्यो अनुसार रेस्पोन्स गर्दैन, अनि फुल फेलियर हुन्छ। भनेको यो चाहिँ अलिक नयाँ प्रडक्टहरूमा चाहिँ अलिक कसियस नै हुनुपर्छ।
म सक्सेस स्टोरीमा जान चाहन्छु है, म अझ टाइम लिन्छु थोरै हजुरहरूको होइन, थोरै सक्सेस स्टोरीको कुरा गरौँ न होइन। कुनै सक्सेस स्टोरी हजुरको यो 8 वर्षको अन्तरालमा हेफरसँग भएको टाइमको कुनै सक्सेस स्टोरी सेयर गर्नु मन छ भने?
अब मैले व्यक्तिगत रूपमा इन्डिभिजुअल कति हुनुहुन्छ, धेरै हुनुहुन्छ, होइन।
त्यही ब्रान्डको नाम भन्नु परेन, कुनै याद छ भने?
अनि जस्तै तपाईँको कोअपरेटिभकै कुरा गर्ने हो भने पनि धेरै खालको कोअपरेटिभले धेरै स्केलमा चाहिँ तपाईँ कामहरू गरिरहनु भएको छ होइन। तपाईँको अब भेजिटेबलमा राम्रो गरेको, गोटमा राम्रो गरेको केसेसहरू पनि छ क्या, एकदम 2500 3000 पनि बेचेर तपाईँको अहिले 5-7 करोडको चाहिँ आम्दानी स्थानीय अर्थतन्त्रमा किसानको घरमा पुर्याउने एउटा निश्चित एउटा कभरेज भएको सहकारीले, त्यो हिजो चाहिँ जब 5 रुपियाँ पनि मासिक रूपमा पैसा उठाउनलाई गाह्रो हुने दिदीबहिनीहरूले आज 10 करोड 12 करोड भन्नुभएको छ, 5-6 करोडको सबैको प्रायः एभरेज बिजनेस छ। त्यो 2-4 वर्ष 5 वर्षमा त्यो 15-20 करोडको हुन्छ कि होइन। भनेपछि त्यो स्टोरिजहरू चाहिँ प्रशस्तै छन्। प्रडक्टहरूमा स्पाइसमा जस्तै जिन्जरमा, व्हाइट बिन्समा होइन काम गरेर बाहिर एक्सपोर्ट गरेको केसेसहरू हामीसँग राम्रै छ। अर्ग्यानिकली सर्टिफाइड भएर गएको, उताबाट रेस्पोन्स पनि राम्रो आइरहेछ। भनेको तपाईँलाई हरेक वर्ष 4-5 टाइम्स चाहिँ डिमान्ड इन्क्रिज भइरहेको छ भनेपछि त्यसको अन्तिम चाहिँ कति हो भन्ने हामीलाई थाहा छैन होइन। तर 2-3 वर्षको उसलाई हेर्ने हो भने हरेक पटकको कन्साइनमेन्ट चाहिँ अब 3 फोल्ड 5 फोल्ड 10 फोल्डसम्म भएको चाहिँ छ।
सो त्यो चाहिँ
बाहिरको पनि, अनि तपाईँको लोकल मार्केट अथवा नेसनल मार्केटभित्र पनि, त्यो डोमेस्टिक मार्केट पनि छ,
छँदैछ होइन। कुनै सक्सेस स्टोरी सेयर गर्नु मन छ भने गोविन्द सर हजुरलाई पनि सोधिहालेँ मैले।
यस्तो छ, यो 10 वर्षको पेरिफेरीमा कामै गरेको त कोअपरेटिभ सेक्टरमा काम गरेको 13-14 वर्षै भइसक्यो।
हजुर,
करिब करिब सबै नेपालको भूभाग सबै चार्न नै भइसकेको छ मैले, चार्न नै भइसकेको छ।
हजुर, अघि नै भन्नुभयो हजुरले।
अब यसमा यस्तो छ, एउटै प्रोडक्ट भन्दा पनि अब यो फरक फरक खालको कामहरू पनि गरेका छन्। कति साना किसान संस्थाहरूले पनि राम्रा काम गरेका छन्। जस्तो महारानी झोडामा गयो भने त्यहाँ सामूहिक खेतीको परिकल्पना छ, त्यसको अब डिटेल त एकदमै भेग छ। मैले सामूहिक खेती प्रणाली एउटा विकास गरेको छ त्यहाँनिर। त्यस्तै यो दुध कलेक्सन गरेर अनि प्रोसेसिङ गरेर यो जुन कन्भर्जन छ नि, पाउडर कन्भर्जन, त्यो इटरीमा अहिले भर्खर एउटा सुरु पनि भएको छ। यो प्रदेश सरकारले अनुदान दिएर अनि सुरु पनि भइसक्यो त्यो अहिले। त्यस्तो पनि देख्न सक्छौँ। त्यो त यता बुटवलमा पनि त्यो एउटा सुरु भइसकेको छ। लगायत हेफरको सानो सानो हेफरको संस्थाको फेरि त्यो साइज चाहिँ सानो सानो छ, सबै एउटै रेन्जमा छ।
भनेको त्यो चाहिँ सस्टेनेबिलिटी त्यहाँनिर चाहिँ देख्छु मैले। यस सक्सेस स्टोरीहरू धेरै छ। जस्तो त्यो बारामै हेर्ने हो भने एउटा त्यहाँ सानो किसान कृषि सहकारी संस्था छ, त्यसले राम्रो काम गरेको छ। त्यसको प्रोडक्सन छ, जस्तो धान लिएर आउँछ अनि त्यसलाई चामल आफ्नै ब्रान्डिङ छ, उसको दुधको छुट्टै छ त्यहाँनिर, एउटैबाट दुध, अनि त्यसले आफैले स्कुल पनि चलाएको छ। त्यहाँ छ एउटा यो यहाँ उमा पनि छ मकवानपुरमा, त्यस्तो धेरै ठाउँमा छ। त्यो जे होस् राम्रोसँग व्यवस्थितसँग चलाएको ती कुराहरूलाई त्यहाँ गएर हेरेर अध्ययन गरेर त्यसलाई त्यसको राम्रा कुराहरू चाहिँ लिनु फाइदा नै हुन्छ।
होइन, मलाई त्यसैले पनि मैले हजुरलाई सुरुमा पनि भनेको थिएँ नि, होइन, केही प्रश्नहरू मैले मोहन सरलाई राखेको थिएँ, मैले हजुरलाई पनि राखेँ, होइन। किनभने हजुरलाई एउटा राम्रो कथा सुनाउँछु है त म छोटकरीमा, होइन। म अलिकति अलिकति घुम्ने मौका पाएको छु, हजुर जस्तो छैन, होइन। मलाई मनाङ पुगेको थिएँ म हजुर केही वर्ष अगाडि सुटिङ क्रममा, होइन। मनाङमा एउटा स्याउ फार्मिङ गर्ने एउटा एकदम गजबको गजबको एउटा फार्मिङ गर्ने ठाउँ छ, होइन। हामी त्यो फार्म गर्ने ठाउँको बाहिर बसिरहेको थियौँ, गाडी पर्खिरहेको थियौँ, हामी निस्किँदै थियौँ माथि, के अरे, होइन, मनाङ होइन, मुक्तिनाथ मुस्ताङ भयो, मनाङमाथि नै जाँदै थियौँ हामी, होइन, खाङजरमाथि जाँदै थियौँ सुटिङ गर्ने क्रममा। डोकोमा एकजना दाजुले स्याउ बोकेर ल्याउनु भयो, होइन। म कहिले पनि बिर्सिनँ यो जीवनमा, म कहिले पनि बिर्सिनँ त्यति ताजा स्याउ मैले, तर त्यति मिठो स्याउ मैले अहिलेसम्म मेरो जीवनमा कहिले पनि खाएको छैन र प्रब्लली कहिले खाँदा पनि खान्न होला, होइन, किनभने त्यहीँ फलेर टिपेर लगभग 5 मिनट पनि को अन्तरालभित्र बोटबाट सिधै त्यहाँ स्याउ डोकोमा आइरहेको थियो। अनि त्यो दाजुले मलाई बडो मजाले के कुरा बुझाउनु भयो भने, अनि दाजु कता जानलाई एउटा खान्छु भनेर नि उहाँले दिनुभयो मलाई, होइन। अनि त्यसपछि उहाँले दिइसकेपछि चाहिँ यो सबै लगेर फेरि एकचोटि खसालेर चाहिँ सबै हेर्न लाग्यो, एउटा कुहिएको परेछ जस्तो लाग्यो भनेर उहाँले भन्नुभयो कि। अनि उहाँले त्यस पश्चात के भन्नुभयो भने, त्यो कुहिएको यहाँ बसिरहेछ भने बाबु सबै कुहियाइदिन्छ, त्यसैले यसलाई चाहिँ फेरि तल लानुभन्दा अगाडि सबै एकचोटि बिसाएर हेर्न लाग्यो, तपाईँ आउनुभएछ ल दुइटै लिएर जानु भनेर चाहिँ उहाँले एउटा मागेको थियो, मैले दुइटा दिएर पठाउनु भयो, होइन। एउटा कुहिएको सहकारीले गर्दा सबैको नाम बदनाम चाहिँ यतिकै हुनु हुँदैन। त्यसमा चाहिँ म पनि हजुरसँग छु।
अहिले देखिएको त्यस्तै छ, देखिएको त एउटा बिग्रियो भने त्यसलाई मात्रै बिग्रेको निकाल्नु पर्थ्यो, यहाँ चाहिँ समग्र क्षेत्रलाई नै दूषित बनाउने कामहरू चाहिँ भइरहेछ।
होइन? होइन, त्यो मलाई झट्टै त्यो कहिले पनि त्यो एनालोजी उहाँले जुन त्यो दाजुले बोकेर ल्याउँदै हुनुहुन्थ्यो, होइन, त्यो दाजुले जे मलाई त्यहाँ के अरे पिसाङ हो के अरे, होइन, पिसाङ तल मैले फार्म हाउस भनेर छ एउटा, होइन, हजुर पुग्नु भएको छ कि छैन, ए त्यो म कहिले पनि बिर्सिनँ उहाँले भन्नुभएको छ त्यो कुरा, होइन।
यो एब्सोल्युटली तपाईँको रेजोनेट गर्छ कि अहिले यो अहिलेको हाम्रो अहिले जे छ नि तपाईँको स्टोरी र सहकारीको कथा कम्प्लिटली।
एउटा जोडौँ।
प्लिज।
यो 69-70तिर जब यो एडिबीको एउटा प्रोग्राम थियो, त्यसमा काम गर्ने मौका पाएको थिएँ मैले। त्यहाँ केही समय काम गरेँ र त्यो Cooperative Reconstruction Program Phase Second त्यो नाम नेमिङ त्यो थियो। र मलाई लगभग 30वटा जति संस्था, त्यो कस्तो थियो भने चल्नलाई अलिअलि चलिरहेको तर राम्रोसँग नचलेको, त्यो धोक धोक भइरहेको अवस्थाको संस्थाहरू जिम्मा लगाएको थिएँ। ल यसलाई चाहिँ राम्रो बनाउनु पऱ्यो, चलाउनु पऱ्यो, कसरी गर्न सकिन्छ, त्यहीँ जाने, त्यहीँ बस्ने, त्यो जतिवटा मलाई जिम्मेवारी छ त्यहीँ त्यो तिनीहरूको काम गर्नु पऱ्यो भनिसकेपछि त्यो फिल्डमा मैले बसेर काम गरेँ र मलाई एकदम गर्व लाग्छ कि त्यसमा केही त सकिएन, त्यो विविध कुराहरू हुँदो रहेछ, पोलिटिकल कुराहरू, त्यहाँ थुप्रै कुराहरू जोडिन्छ, तर पनि साँच्चीकै होइन म गर्छु, कोअपरेटिभलाई अगाडि ल्याउँछु भन्ने त्यहाँको त्यो जमातको भोइस भयो भने चाहिँ काम गर्न सकिँदो रहेछ। त्यही फिल्डमा बसेर काम गर्दाखेरि रिकभरीदेखि लिएर गएर यो नीतिगत कुराहरूमा धेरै कन्भिन्स गराएर 17-18वटालाई चाहिँ एक्टिभ पनि गराइयो कि त्यो एउटा सक्सेस स्टोरी जस्तो लाग्छ मलाई।